छेलो पल्लुङ, याक्थुङ भाषामा पल्लुङ भन्छ। छेलो चाहिँ यता देब्रेपट्टि सञ्चालन हुन गइरहेछ। त्यसको लागि हाम्रो सन्देश नेम्बाङज्यू यस संस्थाका शिल्पीले सञ्चालन गर्दै हुनुहुन्छ। जो जो साथीहरू चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ त्यो पल्लुङमा भाग लिन पनि अनुरोध गर्दछु। त्यो पल्लुङको नि एकदमै आकर्षक पुरस्कार छ। त्यो पुरस्कारको प्रायोजन गर्नुहुन्छ हाम्रा केन्द्रीय दोया उपाध्यक्ष श्री खगेन्द्र लाउतीज्यू र सन्तोष कोजोङबाज्यू। यहाँलाई पनि हाम्रै कमिटीको तर्फबाट हार्दिक धन्यवाद। ओके, त्यहाँ अलिकति प्राविधिक गडबडी भइरहेको छ, गर्दाखेरि यसो गरौँ, केलाङका साथीहरू फ्रस्ट्रेसन भएको मैले बुझेँ। केलाङका साथीहरू अलिकति रिल्याक्समा बस्नुहोस्। अहिले पहिला हामी यालाङ गरौँ, त्यसपछि केलाङ गरौँ। केलाङका साथीहरू अलिकति 5-15 मिनट जस्तो चाहिँ तपाईँहरू 30 मिनट जस्तो चाहिँ रिल्याक्स गर्नुहोस् प्लिज। म बुझ्दछु किनभने
2024 a grand success. We are profoundly thankful to our distinguished chief guest, special guest, and all guest attendees for accepting our invitation and being with us today. Your presence and support are invaluable to us, and we are deeply appreciate your time and commitment. I want to emphasize the importance of Sisekpa Tangnam for the Limbu tribe in Nepal and globally. Since 2006,
Yarik yarik nogen Kirat Yakthung Chumlung Lumiba tum sohangmiba adangba juredra khajum o. Tutugen गर tumyang yambase, kesingen गर panuang yammase, thaminding गर manuang yammase, yangsoding गर samaba hangse, mangena गर chelima hangse, nalingen गर thangpen sasi, sisagen गर mensing गर sangna menung e pege o kenung गर midhapo chiyak kejaro sidingma tingle chiyak kejaro yumniba pheyare chihek kejaro adangbase kong Sisekpa Tangnam kusuya musori ani kongyari mundum ambatumni phawara ani cholung angge nan tangba itung aga pari mundum di tesimlo kong osori chaje pan khelare ni phawara।
यो चाहिँ हात्तीमा, यो चाहिँ they are imitating a mad elephant is accompanying the king imitating one white one सबभन्दामा केलाङ नाच लिम्बू समुदायको एक सांस्कृतिक अभ्यास हो, जसले लिम्बू समुदायको सामाजिक, आध्यात्मिक, सांस्कृतिक
सम्पूर्ण ग्रेटर लन्डन ब्रान्चका यालाङ कलाकारजीहरू म तयारी भइदिनु हुन यहाँलाई हार्दिक अनुरोध गर्दछु। र कलाकारहरू हुनुहुन्छ ऋतुमान आङबुङ, एकराज पाहिम, राजेन्द्र नाल्बो, धन सेन्दाङ, भीम येक्तेन, मकर बेघा, धनमाया योङहाङ, नरकुमारी वनेम, कमला खापुङ सेन्दाङ, रेसु फियाङ आङदेम्बे, सीता।
लिनुहुन्छ भन्ने आशा गरेको छौँ। अहिले भने प्राङ्गणमा तपाईँहरूको समक्ष इन भइसक्नु भएको छ उहाँहरू र तपाईँहरूको समक्ष जुन पहिला हाम्रा पुर्खाहरूले के कसरी चाहिँ के नाच्दै आएको छन्, च्याब्रुङ नाच्दै आएको छ, त्यही नै उहाँहरूले विभिन्न जनावरहरू चराचुरुङ्गीहरूले कसरी नाचेको थियो चाहिँ नक्कल गरेर हाम्रो पुर्खाले नाचेको थियो, त्यही चाहिँ अहिले देखाउँदै हुनुहुन्छ। उहाँहरूले अहिले जुनै पनि केलाङमा हामीले इन्भाइट गरेर केलाङहरू आएपछि हामीले उहाँहरूलाई चाहिँ लाङदाकमा गर्नुपर्छ र लाङदाकमा स्वागत भनिन्छ लाङदाकमालाई। त्यो स्वागत कार्यक्रम अहिले भइसकेको छ र एकजना हाम्रो बहिनीले उहाँले लामदागमा पुरा गरिसकेर छुचो गरेर पनि चढाएर पनि अहिले लिएर आइसक्नु भएको छ। अब भने हाम्रो यो कार्यक्रमलाई अगाडि बढिसक्नु भएको छ। उहाँहरू आफ्नो भएको कला प्रदर्शन कसरी गर्ने भन्ने कुरा तपाईँहरू समक्ष तपाईँहरूलाई मनोरञ्जन लिनको लागि विभिन्न खालको चराचुरुङ्गी पशु पन्छीहरूको नाच देखाएर नाच्दै हुनुहुन्छ। अहिले भने अब उहाँहरूले सेवा लाङ अघि सकिसके इन भएर सकेका छ भने अहिले अब अर्को उहाँहरूले अर्को स्टेप चेन्ज गर्न लाग्नु भएको छ। अब हेर्नुहोस् यस पछाडि के चाहिँ नाच्दै हुनुहुँदो रहेछ भनेर। अहिले उहाँहरूले यसलाई चाहिँ भन्छ मेदाकलाङ गद डान्स, जुन चाहिँ हाम्रा पुर्खाहरूले जङ्गलमा कतै घरमा बाख्रा पाठाहरू बाख्राहरू कसरी नाच्थ्यो त्यसलाई नै नक्कल गरेर उहाँहरूले नाच्ने गर्नुहुन्थ्यो। यो चाहिँ यहाँहरूको समक्ष आज ग्रेटर लन्डन सिनियरका हाम्रा भान्जा भान्जीहरूले तपाईँहरू समक्ष देखाउँदै हुनुहुन्छ। यो चाहिँ यसलाई भनिन्छ मेदाकलाङ, बाख्राको पाठाहरू यसरी नाच्ने गर्छ भनेर चाहिँ, र यसले भन्छ गद डान्स। अब यस पछाडि उहाँहरूले नियरली स्टेप चेन्ज गर्नु लाग्नु भएको छ। हेर्नुहोस् यस पछाडि उहाँहरूले के नाच्नुहुन्छ भन्ने कुरो। अब भने उहाँहरूले मायुलाङ भनेको जङ्गलका बाघ भालुहरू कसरी नाच्छन् त्यही नै कपी गरेर उहाँहरूले जे होस् हाम्रा पुर्खाहरूले उहाँहरूले नक्कल गर्नुभएको थियो, त्यही नै अहिले उहाँहरूले नाच्दै हुनुहुन्छ। यसलाई चाहिँ भन्छ मायुलाङ। बाघ भालुहरूले जङ्गलमा कसरी नाच्थ्यो उहाँहरूले हेर्नुहुन्थ्यो, त्यस पछाडि आफ्नो यो मौलिक केलाङबाट प्रस्तुत गर्नुहुन्थ्यो उहाँहरूले। अहिले त्यही डान्स नै उहाँहरूले कन्टिन्यू दिइराख्नु भएको छ। अब उहाँहरूले कसरक्पा भनेको चाहिँ कुनै पनि डान्सलाई चेन्ज गर्ने बेलामा, प्याटर्न चेन्ज गर्ने बेलामा उहाँहरूले गर्नलाई अलिकति सजिलो हुन्छ। त्यही फर्केर अहिले उहाँहरू कसरक्पा गर्दै हुनुहुन्छ। र यस पछाडि भने र यो चाहिँ भयो। अहिले चाहिँ उहाँहरूले नाच्दै गरेको नाचलाई चाहिँ भन्छ मयुर, मोरा नाच, मोरालाङ, लिम्बू भाषामा भन्ने हो भने मोरालाङ र मयुर पिकक डान्स उहाँहरूले देखाउँदै हुनुहुन्छ तपाईँहरूको अगाडि। जसरी मुजुरले आफ्नो पखेटा फिजाएर खुट्टा नचाउँछ त्यही नक्कल गरेर उहाँहरूले अहिले गर्दै हुनुहुन्छ। अब भने उहाँहरूले त्यो पिकअप डान्स झन्डै झन्डै सक्नु भएको छ। फेरि तपाईँहरूले देख्नुहुन्छ उहाँहरू अब यो कसरक्पातिर आइपुग्नु भएको छ। अब यस पछाडि उहाँहरूले अहिले भने चाहिँ तेह्रथुमे कसरक्पामा चाहिँ लाङबोङमा प्लस लाङबोङमा भनेको खुट्टा उचालेर खुट्टा फाल्नु र एकदम रमाइलो तरिकाले तुर्र गरेर फाल्नु, आवाज निकालेर चाहिँ त्यसरी खुट्टा फाल्ने गर्दछन् लाङबोङमा। अब भने उहाँहरूले स्टेप चेन्ज गरिसक्नु भएको छ। हेर्नुहोस् अब यो चाहिँ हो फनफनी घुमेर नाच्दै हुनुहुन्छ, जुन चाहिँ यो चाहिँ पुतुकेलाङ भनेर भनिन्छ अथवा परेवा डान्स, पिजन डान्स। यो चाहिँ हेर्नुहोस्, परेवा जस्तै जसरी परेवा घुमी घुमी नाचेको हुन्छ त्यसै गरेर उहाँहरूले देखाउँदै हुनुहुन्छ। भाले पोथी भएर जस्तै के अरे भान्जीहरू भित्र छ भने भान्जाहरू बाहिर छन्, केटाहरू भित्र बाहिर भित्र बाहिर गरेर जसरी परेवाले नाचेको हुन्छ घुमी घुमी, त्यही नै अहिले उहाँहरूले तपाईँहरूको समक्ष देखाउँदै हुनुहुन्छ। यसलाई चाहिँ भन्छ परेवा नाच, जुन चाहिँ पुतुके लाङ। अब भने उहाँहरू
छैन।
अहिले भने उहाँहरूले चेन्ज गरिसक्नु भएको छ। यसलाई चाहिँ भन्छ असेक लाङ। जसरी सर्प दगुर्छ, सर्प नाच्दै दगुरेको हुन्छ, त्यस्तै तरिकाले उहाँहरूले देखाउँदै हुनुहुन्छ। यसलाई चाहिँ हो असेक लाङ सर्प नाच। छिटो छिटो गरेर अहिले सर्प दगुरेको जस्तै उहाँहरू नाच्दै हुनुहुन्छ। अब भने फेरि उहाँहरूले त्यही कसरप्पा भन्नेमा जुनै पनि डान्स नाच नाचिसकेपछि त्यस पछाडि फेरि कसरप्पामा आउनुहुन्छ र अहिले चेन्ज गरिसक्नु भएको छ। अहिले भने चाहिँ यो चाहिँ भन्छ इवा लाङ। इवा लाङ भनेको चाहिँ जसै कुखुराको भाले नाचेको जस्तै कुखुराको नक्कल गरिराख्नु भएको छ उहाँहरूले। अहिले इवा लाङ देखाउँदै हुनुहुन्छ। अब त्यो पनि सक्न लाग्यो। अब उहाँहरूले विभिन्न ठाउँमा पूजाआजा गरेर देवदेवताहरूलाई खुसी बनाउनुको लागि नाचिने यो माङलाङ हो। सुरुमा बिस्तारो बिस्तारो नाच्दै हुनुहुन्थ्यो, अहिले भने चाहिँ अलिकति देउता चढ्यो क्या छिटो छिटो पनि गर्नुभयो। अब यो चाहिँ भन्नुहुन्छ भने यो पनि एक प्रकारको कसरप्पा हो, तर जुन यो कसरप्पा चाहिँ धनकुटातिर हामी विभिन्न ठुम्का विभिन्न तरिका आफ्ना आफ्नै तरिका हुन्छ केलाङमा। यो चाहिँ धनकुटातिर 24तिर नाच्ने एक प्रकारको केलाङ हो। त्यही नै उहाँहरूले चौबिसे कसरप्पा देखाउँदै हुनुहुन्छ। यो चाहिँ अझै छिटो छिटो निकै जोसिलो रहेछ 24तिरको कसरप्पा नाच चाहिँ। अब भने उहाँहरूले फेरि आफ्नो स्टेप चेन्ज गर्नु लाग्नुभयो। अब चाहिँ झनै नाचिसक्नुभयो उहाँ। हामीहरूको उहाँ अब बिदा गर्नको लागि उहाँले आफ्नो बिदा दिँदै हुनुहुन्छ र उहाँले आशीर्वाद दिँदै हुनुहुन्छ। अहिले भने चाहिँ अब नाचिसकेको छ, नाचको अन्त भइसकेको छ। उहाँ अहिले छोछो गरेर चाहिँ चढाउँदै हुनुहुन्छ। देवदेवताले दिएको आशीर्वाद हामीले अरूले खानुभन्दा पनि पहिला देवदेवताले चढाउनेछ, त्यस कारणले गर्दा उहाँले छोछो गर्नुभएको छ। आशा छ यो अब अन्ततिर आएछ, यहाँहरूले भरिपूर्ण हेरेर आफ्नो मनोरञ्जन लिनुभयो होला भन्ने आशा गर्दै म यहाँदेखि अहिले नै बिदा चाहन्छु। धन्यवाद। सेवारो नुगेन।
र फेरि पनि एउटा छुट्टै अलिकति फरक किसिमले आएका छौँ हामीले र तपाईँले देख्नुहुनेछ। Ladies and gentlemen and all the respected, all the guests today, please welcome, we are from Ashford, Ashford Kelang team, preserving our culture like no one has ever done it before. This is for all of our people. र हामी जाँदैछौँ, सुरु गरौँ। अहिले देख्दैछौँ हामीले लामदाग केलाङ अर्थात् welcome. हामीले तपाईँहरू सबैलाई स्वागत गर्दैछौँ। यहाँ हाम्रो केलाङ नृत्य, केलाङ कलाकारहरूले तपाईँहरूलाई अभिवादन, हार्दिक अभिवादन गर्दै हुनुहुन्छ। They are all welcoming you and please feel free to be appreciated.
On this auspicious occasion of Sisekpa Tongba, which is one of the great festivals of Yakthung people. Now we are going to Sikkim, all right? हामी अब सिक्किम जाँदैछौँ। हेर्नुहोस्, लिम्बुवान हाम्रो याक्थुङ लाजे कहाँसम्म छ भने हामी सिक्किम अहिले नेपालको भाग नभए पनि हाम्रो सिक्किमसँग, याक्थुङहरूको सिक्किमसँगको जुन
थेप्चो छ नाक, चिम्रो छ आँखा, लिम्बुनी सोल्टिनी। रिसको पोका, नाकैको टुप्पा बोकेर हिँड्दिने। ए है नि हौ, छक्कैमा पार्छ नि हौ।